Welcome to my video. आज चाहिँ फेरि म चाहिँ मकैबारीको बाँझो मार्दैछु, मकै लाउने कार्यक्रम हुँदैछ है त। हिजो पनि मार्न त मारेको, हिजो पनि ट्याक्टर स्याक्टर ल्याएर ट्याक्क हल्का यतापट्टि जोतिसक्यो, तर रात पर्न लागेको भएर धेरै जोतेन। अनि फेरि अहिले चाहिँ मैले चाहिँ टक्क जोत्न लाग्यो है त। बिहानको मौसम जस्तो छ। अनि हाम्रो यहाँबाट देख्ने फेरि हिमाल पनि बबाल देखेको छ। आज चाहिँ आकाश राम्रोसँग खुलेको छ। अनि ट्याक्टर चाहिँ यो अब ट्याक्टरलाई ट्याक्क अब यसरी पानी पर्छ भने ट्याक्क छोपेर यसरी माया गरिरहेको छ है हामीले चाहिँ आफ्नो ट्याक्टरलाई चाहिँ। ट्याक्टर त जतन गर्नु पऱ्यो होइन, हामीले जतन गरे पो फेरि यसले हामीलाई साथ दिन्छ। त्यही भएर चाहिँ अब ट्याक्क जोत्नुपर्छ है त। ल म जोत्न चाहिँ रेडी भइसक्यो है त। जोत्ने भन्दा पनि अब यो सामानहरू टारहरू यताउता गरौँ पहिला सुरुमा। अनि हामीले चाहिँ यस्तो गरेर यसरी गरौँ। अनि हामीले चाहिँ जोत्नुभन्दा अगाडि चाहिँ पहिला टक्क लाएर हेर्नुपर्छ तेल अन अफ, अनि त्यहाँबाट कोल्ड स्टार्ट गर्नुपर्छ क्या है। यसो गऱ्यो भने चाहिँ मोबिल उस हुन्छ क्या है, मोबिल पास हुन्छ भित्र, अनि सजिलो हुन्छ है त। अनि कोल्ड स्टार्ट नि गरिराख्नुपर्छ है त। एकैचोटि घुवाइ घुवाइ जोत्यो भने मेसिन बिग्रिन सक्छ, ट्याक्कै एकछिन चाहिँ तताउनु नि पर्छ है त। अन अफ यो नि भयो, यहाँ तेल पनि अन भइसक्यो। अब मैले सुरु गरेँ है त। पन्जा चाहिँ लाउनु पर्छ है, पन्जा लाउनु पर्छ, हात धेरै असर पर्दैन पन्जा लायो भने। अनि जसले यो भिडियो हेर्दै हुनुहुन्छ नि, तपाईँहरूले चाहिँ सकेसम्म पन्जा लगायो भने चाहिँ झारहरू फाल्दाखेरि भिडियो ट्र्याक्टरको हात सात काट्दैन अनि चोटपटक लाग्दैन। त्यसपछि तपाईँहरूले चाहिँ यो जोत्दाखेरि चाहिँ ख्याल गर्नुपर्छ है त, नत्र भने फेरि उछुटाइदिन्छ। अनि तपाईँहरूलाई मैले त्यो जसले भिडियो हेर्नुहुन्छ यो ट्र्याक्टर चाहिँ सिक्नु होला भन्छु चाहिँ, चलाउनु जान्यो भने चाहिँ तपाईँहरूलाई पछाडि विदेशतिर जाँदा नि काम लाग्न सक्छ यस्तो मेसिनको सामान चलाउन। त्यही भन्न चाहेँ मैले है त। होइन दाइ? मलाई पुगेन त्यही भएर हो। ल मैले चाहिँ यता उता जोतिसकेर चाहिँ यहाँ माथि अब अन्तिम गरेर आउनु लाग्यो है त। के गर्ने अब उकाल्न पऱ्यो। ल आउनु चिज्यो यहाँ हाम्रो अब चिज्यो र मैले चाहिँ यसरी उचाल्दैछ है त।
छालेर उकाल्ने हो क्या?
यस्तो छ हाम्रो चिज्यो चाहिँ फेरि खसकुरामा त छ्यामा भन्छ, छ्यामा भन्छ। अब आमाको बहिनीलाई चाहिँ हाम्रो गुरुङ भाषामा चाहिँ चिजो भन्छ है त। अब यसरी उचाल्छ है हामीले चाहिँ, फेरि यसरी उचाल्ने सजिलो हुन्छ कि अगाडि भन्दा यो पछाडिबाट यसरी ह्यान्डल पछाडिबाट ल यसरी उचाल्छ, यो सजिलो हुन्छ क्या तपाईँहरूको। अब यसरी उचाल्दाखेरि बल पनि पर्छ, बल परेर अनि उचाल्न पनि सजिलो हुन्छ एकदम के।
त्यो मकैको गेरा, त्यो मकैको गेरा रोप्यो। त्यो भेस्तामा मकैको गेरा छ,
त्यही भएर चाहिँ यसरी उचाल्छ है। तपाईँको यो टाउको अगाडि गरेर उचाल्यो भने चाहिँ ढाड सर्किन सक्छ, गाह्रो हुन्छ है त।
उयो मकैको गेरा हो, त्यो झारतिर।
अब हामीले चाहिँ यो गरेर जोत्छौँ, अब त्यसपछि चाहिँ अनि आजलाई छुट्टी हुन्छ। ल अब हाम्रो यो फेरि ट्र्याक्टरलाई चाहिँ तेल हाल्न लाग्यो है त। यो चाहिँ डिजल ट्याङ्क हो, डिजेल ठोक्न पर्छ यसलाई। यसले खाए पो बल्ल काम गर्छ होइन त। अनि हल्का नजिक ल्याउनु चिजो यस्तो छ है त। अनि यो यहाँ जाली हुन्छ अर्को, यो जालीमा चाहिँ हल्का मिलाएर निकालेन भने चाहिँ फेरि हावा घुसेन भने पानी तेल चाहिँ भित्र जान्न के, त्यही भएर चाहिँ त्यसको लागि चाहिँ मर्मत गर्नुपर्छ है अलिकति माथि। अनि यसो गरेर ट्याक्क लाएर तेल साराएर हाल्नुपर्छ। अब यसरी हाल्नुपर्छ है तेल, बाहिर नफालिकन। यति हालेपछि किसिम हुन्छ। अब यति राख्नुपर्छ, पछि नै काम लाउँछ होइन। सबै झ्यामझुम हाल्नु नि हुँदैन, भरे फेरि उचालेर लान गाह्रो पर्छ के, समस्या त त्यो पो छ त हो हाम्रो त। अनि ढकनी ट्याक्क मिलाएर ल ठिक छ। अनि यो प्लास्टिक हाल्छ है हाम्रो चाहिँ, फेरि तेल छल्किएर फेरि बाहिर जान्छ, त्यो भएर चाहिँ यस्तो छ। अनि यसरी ट्याक्क कस्ने। अनि हेर्नुहोस् ठाउँहरू कति राम्रो छ, डाँडा त हेर्नु त डाँडामा। ओहो यता पनि घुमाउनु सिक्यो मोबाइल क्यामेरा। झन्डा हेर्नुहोस्, लोधार, गुरुङ भाषामा लोधार भन्छ होइन झन्डालाई। ल अब यो गरा जोत्न बाँकी छ, यो गरा देखाइदिनु चिजो, चिजो यता गरातिर देखाइदिनुहोस्, त्यता मल छरेको त्यो देखाइदिनुहोस्। हाम्रो चिजो यहाँ फेरि हुनुहुन्छ क्यामेराम्यान। ल अब म चाहिँ जोत्छु गड्याङ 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 है त। ल म एकैछिन जोतेको पर। ल अब यस्तो ट्याक्क गऱ्यो होइन, अनि स्टार्ट गर्न पऱ्यो जिन्दगीमा। ल बाबु चल है बाबु, दाइलाई दुःख नदे। सुरु भयो फेरि जोत्नु चल भाइ, अलि तल खिच्नु, अलि भैँतिर बनाएको होइन, तपाईँ बसेर खिच्नु भनेको। है जिन्दगानी अघि नै आएको थियो, अहिले नि गयो गरेर गयो।
ओ त्यहाँको साउहरू होला नि, त्यो निलो पाउरोको साउहरू आयो होला नि।
कहाँ गयो? अब ल
ओ फेरि फर्क्यो।
फेरि फर्क्यो।
अँ हे
ल हाम्रो सकिन लाग्यो है अब।
भयो।
ट्र्याक्टर देखाउनु ल उस।
यता देखा अब। ल आजलाई यति नै भयो है त। जोतिसक्यो, मकै लागिसक्यो है त। यस्तो पो छ हौ जिन्दगानी। ल हामी चाहिँ ट्याक्टर लिएर फेरि घरतिर लाग्यो है त। यस्तो छ जिन्दगानी। बाबाले तान्दै हुनुहुन्छ, यसरी सजिलो हुन्छ, त्यही भएर यसरी तान्दैछौँ है त। आजको भिडियो चाहिँ यसमै एन्डिङ गर्न चाहेँ है त। हस् त, धन्यवाद, बाई बाई।